नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै राष्ट्रपति रामचन्द्र पौडेलको हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। लघुवित्त पीडितसँग वार्ता गर्न अर्थमन्त्रीद्वारा समिति गठन। इबी चलाउन छुट्टै ट्रायल लिने व्यवस्था गर्न प्रस्ताव। श्रीमती मार्फत लागु औषधको कारोबार हिरासतबाट भागेका कृष्ण यादव सप्तरीबाट पक्राउ। सिंहदरबारमा सुरु भयो राष्ट्रिय सुरक्षा परिषदको बैठक। 23 वर्षीय पूजाको मृत्युबारे प्रहरी के भन्छ, यसबारे सब जानकारी। जनकपुर धामका बजार बिहानैदेखि ठप्प। सुनसरी घटनाका दोषीलाई कारबाहीको माग। माइती घरमा तेर्सो दिन पनि लघुवित्त पीडितहरूको सामूहिक आमरण अनसन। निर्मला पन्तको घटनाबारे भर्खरै कञ्चनपुरबाट आयो ठुलो खबर। जनकपुरमा कर्फ्यू लाग्यो, कारण यस्तो छ। र सुकुम्बासी भन्छन् फुटपाथमा ल्याएकोमा बालेन शाहलाई धन्यवाद। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नयाँ जीवनका अनेक सपना बोकेर कञ्चनपुरबाट धनगढी आएकी 23 वर्षीय पूजा धनुको रहस्यमय मृत्युबारे प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको छ। पूजाको विवाह 6 महिना अघि भएको थियो। उनका परिवारले आत्महत्या भएको दावी गरिएको छ भने माइती पक्षले हत्या भएको आरोप लगाइरहेको छ। प्रहरीले अहिलेसम्म 5 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। कञ्चनपुरको बेलकोट नगरपालिका 1 हात्ती थलाकी पूजा धनुकको विवाह धनगढी उपमहानगरपालिका 4 न्युरोड टोलका 31 वर्षीय भरत धामीसँग भएको थियो। दुवैले माघी विवाह गरेका थिए। विवाहपछि पूजा श्रीमान, सासू ससुरा, बाजे बजै, नन्द र फुपूसँगै एउटै घरमा बस्दै आएकी थिइन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार साउन 11 गते अपराह्न करिब 5 बजे पूजालाई घरभित्र सिलिङको पङ्खामा साडीको पासो लगाइएको अवस्थामा फेला पारेको भन्दै उनका श्रीमान भरत थामीले प्रहरी समक्ष बयान दिएका छन्। पूजालाई पासो लगाइएको अवस्थामा देख्ने बित्तिकै आफूले पासो काटेर तत्काल उपचारको लागि धनगढी स्थित नवजीवन अस्पताल पुर्याइएको, तर त्यति बेलासम्म प्रहरीलाई खबर नगरिएको उनले बताएका छन्। जिउँदै बचाउन सकिन्छ कि भनेर हतारमा अस्पताल लगे उनका श्रीमानले प्रहरी समक्ष भनेका छन्। चिकित्सकले साँझ 5:50 बजे पूजालाई मृत घोषणा गरे। अस्पतालबाट मृत्युबारे जानकारी आएपछि मात्रै प्रहरीले घटनाबारे थाहा पाएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी योगेन्द्र प्रसाद तिमिल्सिनाले जानकारी दिए। मृत घोषणा भएपछि प्रहरीले शवलाई पोस्टमार्टमको लागि सेती प्रादेशिक अस्पताल पठाएको थियो, तर प्रारम्भिक समस्या देखिएपछि शवलाई नेपालगञ्ज लगेको छ। पोस्टमार्टम आज हुने प्रहरीले जनाएको छ। घटनापछि पूजाका माइती पक्षले उनको मृत्यु रहस्यमय भएको र हत्या गरिएको दावी गर्दै प्रहरीमा किटारी जारी दिए। माइती पक्षले पूजाको हत्या गरिएको आरोप लगाउँदै उनका श्रीमान, बाजे बजै, फुपू र नन्द गरी 5 जना विरुद्ध कर्तव्य ज्यानको जारी दिएका छन्। जारीपछि मुद्दा दर्ता गरेर प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। डीएसपी तिमिल्सिनाका अनुसार हालसम्म अनुसन्धान प्रारम्भिक चरणमै रहेको छ। पूजाले आत्महत्या गरेको र आफूले बचाउने प्रयास गरेको उनका श्रीमानले बताएका छन्, तर माइती पक्षले हत्या भएको दावी गरेको छ। दुवै पक्षको दावीलाई आधार बनाएर निष्पक्ष र सूक्ष्म अनुसन्धान भइरहेको छ, उनले भने। प्रहरीका अनुसार अनुसन्धानका लागि सबैभन्दा महत्त्वपूर्ण आधार पोस्टमार्टम रिपोर्ट हुनेछ। रिपोर्ट आएपछि मृत्युको कारण र प्रकृतिबारे थप स्पष्ट हुने अपेक्षा गरिएको छ। प्रहरीले घटनास्थल, परिवारका सदस्यहरूको बयान, अस्पतालको विवरण तथा अन्य प्रमाणहरू सङ्कलन गरिरहेको जनाएको छ। पोस्टमार्टम रिपोर्टले आत्महत्या, हत्या वा अन्य कुनै कारण भन्ने विषयमा अनुसन्धानलाई दिशा दिने विश्वास गरेको छ। प्रहरीका अनुसार पूजा गृहिणी थिइन्। उनी कुनै जागिरमा रहेको जानकारी अहिलेसम्म प्राप्त भएको छैन। उनका श्रीमानले काम गर्थे भन्ने विषयमा पनि विस्तृत विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, लागु औषध कारोबारमा संलग्न गराउने उद्देश्यले दोस्रो विवाह गरी श्रीमती मार्फत धन्दा चलाउँदै आएका फरार प्रतिवादी कृष्ण यादव पुनः पक्राउ परेका छन्। सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 4 ठेगाना भएका 34 वर्षीय कृष्ण यादवलाई लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले साउन 10 गते सप्तरीको राजगढ गाउँपालिका वडा नम्बर 2बाट पक्राउ गरेको हो। यादवले दोस्रो श्रीमतीका रूपमा सबिना अधिकारीलाई विवाह गरी लोकसेवा तयारीका लागि काठमाडौँमा कोठा खोजी कक्षामा भर्ना गरिदिएका थिए। उनले सप्तरीबाट काठमाडौँ पठाइएको लागु औषध बुझेर डेरामा सञ्चय गरी बिक्री गर्ने श्रीमतीलाई लगाउने गरेका थिए। लागु औषध नियन्त्रण ब्युरोको टोलीले 2082 असार 12 गते सबिना अधिकारीलाई खैरो हेरोइनसहित पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा प्रहरीले 2082 असार 24 गते कृष्ण यादवलाई सप्तरीबाट पक्राउ गरी ब्युरोमा ल्याएको थियो, तर उनी जेनजी आन्दोलनको क्रममा हिरासतबाटै फरार भएका थिए। त्यसपछि भारतको लौकीमा बसेर उनले काठमाडौँसम्म आलु र प्याजको बोराभित्र लुकाएर लागु औषध सप्लाई गर्दै आएका थिए। ब्युरोमा दर्ता भएको मुद्दा अनुसार 2082 असार 12 गते सबिना अधिकारी खैरो हेरोइन 2111 ग्राम 240 मिलिग्राम सहित पक्राउ परेकी थिइन्। यस्तै 2083 असार 27 गते सप्तरीबाट आलु र प्याजको बोराभित्र लुकाएर काठमाडौँ पठाइएको 300 ग्राम खैरो हेरोइनसहित मनिष श्रेष्ठ समेत 3 जना पक्राउ परेका थिए। उक्त खैरो हेरोइन कृष्ण यादवले नै पठाएको अनुसन्धानबाट खुलेको थियो। हिरासतबाट फरार भएकी यादवकी श्रीमती सबिना अधिकारीलाई 2082 फागुन 27 गते लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय थानकोटले 88 ग्राम खैरो हेरोइनसहित पक्राउ गरेको थियो। उनी अदालतको आदेशले पूर्वक्षणका लागि केन्द्रीय कारागार जगन्नाथ देव सुन्धारामा छिन्। फरार रहेका यादवलाई पुनः नियन्त्रणमा लिएर प्रहरीले थप आवश्यक अनुसन्धान कार्य अघि बढाएको छ। त्यस्तै दर्शकबिन, दुई समुदाय बीचको तनाव बढेपछि धनुषाको जनकपुर धाम स्थित सहरी क्षेत्रमा कर्फ्यू आदेश जारी भएको छ। प्रमुख जिल्ला प्रेमप्रसाद लुइटेलले बिहिबार दिउँसो 3:30 बजेदेखि लागू हुने गरी कर्फ्यू आदेश जारी भएको जानकारी दिए। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम जनकपुर स्थित सहरी क्षेत्रमा कर्फ्यू आदेश जारी भएको हो। कर्फ्यू आदेश जारी भएको क्षेत्रमा कसैले आवतजावत गर्ने, भेला हुन, जुलुस, प्रदर्शन, सभा र घेराउ गर्न नपाउने प्रजिअ लुइटेलले एक जारी गरेको सूचनामा उल्लेख गरिएको छ। आदेश विपरीत कोही कसैबाट उल्लङ्घन भएमा प्रचलित कानुन बमोजिम हुने सूचनामा उल्लेख गरिएको छ। यसै गरी सिराको गोलबजार आसपासका क्षेत्रमा पनि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। जिल्लाको पछिल्लो सुरक्षा स्थिति विश्लेषणका आधारमा आन्दोलन तथा हुलदङ्गा भई शान्ति भङ्ग हुन जाने देखिएपछि जिल्ला सुरक्षा समितिको निर्णय अनुसार कर्फ्यू लगाइएको हो। त्यस्तै दर्शकबिन, विद्युतीय गाडीहरू धेरै दुर्घटना पर्न थालेपछि ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरण गर्न त्यस्ता सवारीका चालकलाई जिम्मेवार बनाउने बारे छलफल थालेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले इभी गाडी चलाउन छुट्टै ट्रायल परीक्षा दिएर मात्र लाइसेन्स दिन प्रस्ताव गरेको छ। सवारी चालक अनुमति पत्रमा इभी सम्बन्धी छुट्टै क्याटागोरी थप्नेबारे गृहकार्य गर्नुपर्ने प्रस्ताव गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले जानकारी दिए। उनले भने, यातायात व्यवस्था विभागसँग यसबारे छलफल भइरहेको छ। इभी गाडीसँग चालकहरू अभ्यस्त रहँदा दुर्घटना बढेको निष्कर्षसहित ट्राफिक प्रहरीले छुट्टै ट्रायल लिने व्यवस्था गर्न प्रस्ताव गरेको हो। बुधबार ट्राफिक प्रहरीले इभी आयातकर्ता कम्पनीहरू र डिलरका प्राविधिकहरूसँग दुर्घटना न्यूनीकरणबारे छलफल गरेको थियो। अटो क्षेत्रका दुई साता संस्थाहरू Nepal Automobiles Association of Nepal data र Nepal Automobile Import Manufacture Association नामकका प्रतिनिधिहरू र डिलरका प्राविधिकहरूसँग छलफल गरिएको एसपी सुवेदीले जानकारी दिएका छन्। ट्राफिक प्रहरीले इभी गाडी बेच्नु अघि चालकलाई अनुशिक्षण प्रदान गरेर यात्रिक जानकारी गराउन इभी आयातकर्तालाई आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा मात्र 42,000 भन्दा बढी इभी चार पाङ्ग्रे इभी बिक्री भइसकेको छ। इभीबाट हुने दुर्घटना न्यूनीकरण गर्न स्पिड गभर्नर राख्नुपर्ने विकल्पबारे छलफल भएको एसपी सुवेदीले बताएका छन्। कम्पनीबाट नै स्पिड गभर्नर जडान भएमा तोकिएका स्पिडभन्दा माथि गाडी जाँदैन। दुर्घटना न्यूनीकरण गर्न गाडी विक्रेता कम्पनीको भूमिकाबारे छलफल गरिएको एसपी सुवेदीले जानकारी दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।